अदालतबाट पनि समयमै न्याय पाइयोस् बालेन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले नेपालमा न्याय पाउनुभन्दा पनि समयमै न्याय पाउन गाह्रो रहेको बताएका छन्। मंगलबार न्यायिक समिति दीर्घदर्शन पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सुनको भाव 1,70,000ले नाघियो। मंगलबार सुनको मूल्य प्रतितोला 600 रुपियाँले बढेको छ। यो सँगै छापावाल सुनको भाव प्रतितोला 1,70,200 रुपियाँ पुगेको छ। अघिल्लो दिन प्रतितोला 1,69,600 रुपियाँ थियो। यसअघि नेपालमा कार्तिक 15 गते सुनको भाव हालसम्मकै उच्च प्रतितोला 1,71,000 रुपियाँ पुगेको रेकर्ड छ। कम्युनिस्ट एकताको प्रयास जारी छ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीसँग एकताको छलफल प्रयास जारी रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादी र नेकपासँग त्यस्तो छलफल चलिरहेको प्रचण्डको भनाइ छ। माओवादी केन्द्र कर्णाली प्रदेशले सोमबार आयोजना गरेको बैठकलाई सम्बोधन गर्दै उनले बलियो कम्युनिस्ट पार्टी निर्माणको प्रयासमा आफू प्रयत्नशील रहेको बताएका छन्। कैलालीमा चितुवाको छालासहित एक युवक पक्राउ। कैलालीमा चितुवाको छालासहित एकजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा डोटीको बोक्टान गाउँपालिका 3 मेल्टा बस्ने 26 वर्षीय नरेश साहुद रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले जानकारी दिए। उनका अनुसार साउदलाई सोमबार दिउँसो सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका प्रहरी वरिष्ठ नायब निरीक्षक वासुदेव अवस्थे नेतृत्वको टोलीले विशेष सूचनाका आधारमा पक्राउ गरेको हो। गृहमन्त्रीलाई शिशिर खनालको प्रश्न, कुन नैतिकताले कुर्सीमा बस्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले गृहमन्त्री रमेश लेखकमाथि नैतिकताको प्रश्न गरेका छन्। ड्युटीमा रहेका प्रहरीलाई अस्कल क्याम्पस पढ्ने अनारसी बिउको नेतालाई नेपाल प्रहरीले अनुसन्धान गर्ने पनि गरिनेछ। गृहमन्त्रीमाथि प्रश्न उठाउँदै मंगलबार खनालले प्रतिनिधि सभाको बैठकमा भने, बालेनको होइन तरकारी र फलफूल फाल्नेको विरोधमा हो अमरेश सिंह। प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आफू काठमाडौँका गरिब जनताको पक्षमा भएको बताउँदै मेयर बालेन शाहको विरोधमा नभएको बताएका छन्। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। यसअघि हिजो बसेको प्रतिनिधि सभा बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई हिटलरको संज्ञा दिँदै उनले नाजीवादी शैलीमा गरिब र विपन्नहरूमाथि अन्याय गरिरहेको आरोप लगाएका थिए। चन्द्रागिरी इनार खन्ने क्रममा पुरिएर एकजनाको मृत्यु। पानीको इनार खन्ने क्रममा पुरिएर एकजनाको मृत्यु भएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 9 मच्छे गाउँ टोखले शालिका मार्ग स्थित एक घरमा इनार खन्ने क्रममा पुरिएर कामदारको मृत्यु भएको हो। मृत्यु हुनेमा सुनसरीको इनरवा गाउँपालिका 5 का 40 वर्षीय लिडे उराव रहेका प्रहरीले जनाएको छ। ज्ञानेन्द्र शाहीको प्रस्ताव, प्रधानमन्त्री र देशको कानून नै फरक फरक बनाओ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले एउटा नेपालको र अर्को प्रधानमन्त्री केपी शर्मा ओलीको भनेर कानून निर्माण गर्नुपर्ने टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उनले एउटा कानूनले फरक फरक व्यवहार हुने गरेको भन्दै अब दुईवटा कानून बनाउन जरुरी देखिएको जिकिर गरे। उपेन्द्रले लिए उपेक्षाको बदला। प्रमुख सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूको विश्वास खण्डित हुने गरी जनता समाजवादी पार्टी नेपालले निर्णय गरेको छ। मंगलबार बसेको संसदीय दलको बैठकबाट जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन गर्न नसकिने निर्णय गरेको हो। भूमि सम्बन्धी अध्यादेश दीर्घकालीन रूपमा मुलुकको हितमा छैन, त्यसैले राष्ट्रलाई ठूलो क्षति पुर्याउँछ भन्ने ठहर गर्दै त्यसलाई स्वीकार गर्न सकिँदैन भन्ने बैठकले निर्णय गरियो। जसपा नेपालका अध्यक्ष राजकिशोर यादवले भने यो भू माफियाहरूको पक्षमा आएको छ, वास्तविक सुकुम्बासीलाई भन्दा बिचौलियाहरूलाई पोस्ने किसिमको ल्याइएको भन्ने जसपाको निर्णय छ। लक्ष्य अनुसार राजस्व नउठेपछि अर्थले काट्यो तल्ला सरकार जाने अनुदान। चालु आर्थिक वर्ष 2081-82 पहिलो 6 महिनासम्म सरकारले लक्ष्यको 84.33% मात्र राजस्व उठेपछि अर्थ मन्त्रालयले तल्ला सरकारमा जाने वित्तीय समानीकरण अनुदान कटौती गरेको छ। मन्त्रालयले 23 माघमा महालेखा नियन्त्रकको कार्यालयलाई पत्र लेख्दै राजस्व लक्ष्यको अनुपातमा अनुदान हस्तान्तरण गर्न पत्र लेखेको थियो। सोही अनुसार प्रदेश र स्थानीय तहलाई तेस्रो किस्ता बापत विनियोजित रकमको 13.24%ले हुन आउने रकम हस्तान्तरण गर्न महालेखा नियन्त्रकको कार्यालयले सोमबार सूचित गरेको हो।